दिमाग खराब। हेलो नमस्ते, अनि सबैजना सन्चै एकदम आरामै होइन। आज चाहिँ के भन्छ रे यो ठाउँलाई? पनौती अक्षय कुमार पनौती भन्ने ठाउँमा आइपुग्यो होइन।
अक्षय कुमार।
रातभरि हिँडेर होइन यहाँ चाहिँ सिमेन्ट झार्न आइयो क्या भाइसँग होइन। अनि welcome back my new भ्लगमा फेरि स्वागत छ आज चाहिँ होइन। यहाँ हामी आएको चाहिँ यस्तो खालको ठाउँ होइन, त्यो यहाँ हेर टिप्पर हिँड्ने बाटो रे, खालि टिप्पर हिँड्ने बाटो, त्यो बवाल छ।
सरकारी
अब यहाँ कुरेर बसिरहेको होइन, अब कतिखेर अनलोड हुन्छ थाहा छैन। सँगसँगै आएको थियौँ होइन, एउटाको चाहिँ क्राउन बिग्रेर गाडी बिग्रेर बाटोमै छ क्या, ऊ बाटोमै सुत्यो। उसले चाहिँ 3 बजीतिर 2:30 बजीतिर बाटोमै सुत्यो। हामी चाहिँ उसलाई छोडेर चाहिँ आयौँ। हामी चाहिँ मासु लिन जान लागेको, 1 किलोमिटर टाढा खाएर बस पार्क जानुपर्छ मासु लिन होइन। अब हिँड्दै जाइरहेछौँ, हिँड्दै।
यो हो काभ्रेको पनौती पुल।
त्यो पनौती पुल, पुल पनि खत्रै छ। यहाँ चाहिँ टिप्परको राज रहेछ, यो टिप्पर टिप्पर हिँड्छ। बस पार्क पुग्यो, अब मासु सासु किन्न पर्यो होइन। 1 किलोमिटर टाढा गएर तरकारी किनेर लिएर आयो। अब चाहिँ पकाउने कार्यक्रम गर्न लाग्यो। त्यही छ भाँडासाँडा। हाम्रो गुरुजी चाहिँ सुतिराखेन, मस्त रातभरि गाडी चढा अहिले चाहिँ सुतिराखेन। अब दुईजना दाजुभाइले मिलेर हामीले चाहिँ खाना बनाउनु पर्यो।
खाना बनाउने
आज हाम्रो कुकम्यान, इन्टरनेसनल कुकम्यान यहाँ कहाँको र साउदीको होइन। हाम्रो भात पकाउनु लाग्यो, कुकरमा न लबर छ, अब सिटी लाग्छ कि लाग्दैन, लाग्छ कि लाग्दैन थाहै छैन। ल कस्तो डेन्जर तरिकाले हामी यहाँ चाहिँ भात पकाइरहौँ।
भग्छ कि भग्दैन अब।
एकचोटि पल्ट्यो भने फेरि जान्छ भर्लङ्गै भात सात। उसले चाहिँ भात सात पकाउँछ, म चाहिँ अब मसला काटिदिन पर्यो नि त।
उल्टा ठाउँमा आएको त।
पुऱ्याइदिए त त्यो। के र मैले चाहिँ अब यो बोतलमा मसला पिस्ने हो। अब यो ट्याक्क यसरी खुर्सानी हाल्ने, यसलाई ट्याक्क। बागमती खोलामा ऊ हाँस चरिरह, पानी पनि कति शुद्ध छ क्या, एकदम नुहाउने जस्तो। नम जस्तो छ पानी हेर्दा न मन छ अनि यहाँ नुहाउन आयो हुन्छ। अब यसलाई चाहिँ यहाँ फटाउने यसरी। मसला पिसेर सके यस्तो भइसक्यो मसला। यसरी अब मसला अब सिलौटो सिलौटो चाहिँदैन, ट्याक्क यसरी बोतलमा हाल्ने। ल तेल हालिसक्यौँ, प्याज काटिसक्यौँ, मासु हाल्न बाँकी छ होइन।
ए मसला कहाँ राख्नु रे कसलाई?
मसला ऊ उतापट्टि कुन्नामा, उता यहाँ डेन्जर छ क्या, यो पोखिन्छ भनेर यो कराई चाहिँ समात्न पर्छ।
करिया पक्रिदिनु।
हाम्रो मसला उता राखेको थियो कि।
ढाकिदिएर राखेँ।
ओइ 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 के हो कराई त पल्टिन पो लागेछ त यार।
उल्टा
यसै यसै सजिलो। ल एकदम मिठो बनाउँछन् आज हाम्रो इन्टरनेसनल कुकले। हाम्रो यो इन्टरनेसनलको के को मासु रे?
पोर्कोको मासु हो, पोर्कोको पोर्को।
पोर्को। कस्तो हो र पोर्को भनेको?
अब काठमाडौँतिर पोर्को भनेको बङ्गुरलाई भने हो।
ए अच्छा, नेवारले बङ्गुरलाई पोर्को भन्छ क्या।
नेवार भाषाबाट।
ए नेवार भाषाबाट पोर्को सिक्नु पर्यो नि त अलिअलि नेवार भाषा होइन। पोर्को म्युट ज्या। कतेक दिन पछि?
एक महिना पनि लाग्ने, 15-16 दिन लाग्ने। घर काम
गर्छ म त।
घर ठेक्का मिल्यो।
म त पौले जेसी।
कतै जाउँला हेर्न दबाई।
हाम्रा त कहाँ जग्गा बेचेको रे, काकर जग्गा बेचेको, पापाको जग्गा।
म त आफ्नो बेचेर साउदी बेचेको किन्ने, नयाँ बेच्न गयो त लोन यहाँ तान्ने बैङ्कको।
तरकारी पनि अब पाकिसक्यो, हाम्रो खानासाना खाने हो। अब पालो आइसक्यो गाडी अनलोड गर्नको लागि। अब खै 40 बोरा कति बोरा यहाँ झार्दैछन्, अनि त्यसपछि भित्र लगेर फेरि सबै अनलोड गर्ने हो। अब ऊ सुतिरह बिचरा, रातभरि चलाइरह क्या, एक झुमुक पनि नसुतिकन ऊ चाहिँ बिहान यहाँ 7 कि 8 बजीसम्म लिएर आयो गाडी, यहाँ थन्काइथ्यो। लिएर आउने बित्तिकै सुतिहाल्यो क्या। बहुत गाह्रो छ यो ड्राइभर हुनलाई पनि होइन, बहुत मेहनत गर्छन् उनीहरूले बिना नसुतिकन होइन। यस्तो खत्रै हो ड्राइभरहरू त, मान्नै पर्छ यो नाइट गाडी चलाउने। कम निद्राले हप्काएको। म त आज एक दिन आएको त मलाई निद्राले आँखा त भित्रभित्र गइसक्यो, गडिसक्यो, दिमाग खराब भइसक्यो सुत्न नपाएर। जे छ धेरै गफ नगरौँ। अब तरकारी पाक्यो, जे छ चाखेको नुन अलिकति कम रहेछ, अलिकति हालिदिइसकेको। अब अर्को साथी चाहिँ पानी लिन गयो, पानी सानी लिएर आउँछ। अनि त्यसपछि फेरि यहाँ फेरि टिप्परको बजार छ क्या, खालि टिप्पर जाने बाटो रे। उता के छ, उता पहाड चढिरह, के लिन गइरह। हेर्नुहोस्। टमाटर भात खाइयो।
त्यो बजारभन्दा भाइ अगाडि गयो भने कुन कुन ठाउँको नाम आउँछ यता बजारबाट?
ब्रोहरूलाई केही भन्नु छ? खानापिना खानुभयो? अब के छ त विचार आजको प्लान?
निद्रा लाग्यो, खाना खाएको भात निद्रा लागिसक्यो।
झिङ्गु दाइ के छ त? यता त कुक एन्ड प्लस डिक्ची ड्राइभर भन्छ हाम्रो दाइ।
यस्तो उकालो छ, यहाँ पनि बहुत गाह्रो भइरहेको एकदम। के भन्छ अरे, हामी चारजनाको दौडिनु पर्छ क्या, थकाइ लागिसक्यो यार एकदम। डुल्ला कुकुरले मलाई देखेर भुकिरह। हेलो, भाग भाग भाग। के को सुरुङ रहेछ यार यहाँ चाहिँ होइन। कहाँ निस्किने हो यो बाटो? कहाँ निस्किने हो बे यो बाटो? हेर त कस्तो खतरा। के गरिरह त्यहाँ टोयलेट? झरना चाहिँ सुकेछ जम्मै। Welcome to लामो झरना।
लामो झर्ना।
लामो झरना। ल welcome to लामो झरना होइन। अब पहिलो गेट छिर्यौँ हामी। दुईजना बुढाबुढी त्यहाँ थाकेर बसिरहन् होइन, हिँड्नै सकिरहेनन्। समथलमा हिँड्ने बानी, उकालोमा त अलिक गाह्रै भयो।
त्यो माथि टुप्पामा पनि घर छ। बल्ल बल्ल बिचरा हिँड्दै आउनु भयो। ल छिर, welcome to लामो झरना।
छिर छिर, धेरै सोचिरहेको छु। बुढीलाई चिनी बाबु बनाइदिएको त।
फेरि फोहोर हुन्छ हामी हिँड्ने बित्तिकै दिदी। आइपुग्यो लामो झरनाको स्टेसन, पहिलो स्टेसनमा।
लास्ट हो अब।
ओ विश्वको सबैभन्दा आनन्द ठाउँमा आइपुग्यो।
आनन्द।
जलबिरे हामी चाहिँ जलबिरे होइन आइपुग्यो। जसो भनौँ न खतरा दामी रहेछ क्या सिन चाहिँ। अब यहाँ नजिक जाँदैछौँ, कस्तो फिल भइरह?
लामो झर्ना
ओ झरना लामो।
धेरै वर्षपछि आइपुग्यो फेरि होइन, धेरै त भएको छैन, 7 महिनापछि पनि आइपुगेको हामी।
अच्छा।
तर पर्खामा चाहिँ अलिक ठुलो थियो, अहिले चाहिँ छडेक लगाएर अलिकति सानो भएछ।
ओ माकडा, मलाई उ त्यहाँ माथि पुग्न छ क्या बाहुबली जस्तो।